छन्। छलफल भएर निर्णय भइसके पछाडि बल्ल त्यो विषयमा कुरा गर्दा पनि मजा आउला। अहिले चाहिँ हामी हाम्रो पार्टीबाट सरकारमा जाने नजाने भन्ने कुरा स्पष्टसँग हामीले निर्णय गरिसकेका छैनौँ।
जस्तो नि यो संसदको भूमिका र औचित्यतामाथि विगतदेखि नै प्रश्न उठ्दै आइरहेको छ। सांसदहरूले संसदको गरिमा र मर्यादा आफ्नो अनुकूलको रूपमा प्रयोग गर्यो भन्ने एउटा आरोप छ नि। तपाईँहरूले यहाँ चाहिँ कसरी संसदको कार्यकाल सदुपयोग गर्नु?
यस्तो छ, तीन तहको सरकारको परिकल्पना गरिएको छ नेपालको संविधानले। नेपालको संविधानको चाहिँ हामीले अहिले सङ्घीय संसदको निर्वाचनबाटै निर्वाचित भएका छौँ। हाम्रो पनि नेपालको संविधानले केही चाहिँ नि सीमितता सिर्जना गरिदिएको छ। हामीले गर्नुपर्ने काम कर्तव्य अधिकारहरू त्यहाँ स्पष्ट छ। यद्यपि जनअपेक्षा चाहिँ के हुँदो रहेछ भनेदेखि हामीले भोट हालेर पठाइसके पछाडि हाम्रा हरेक कुराहरूमा चाहिँ उहाँहरू उपस्थित भइदिनुपर्छ भन्ने अपेक्षा पनि हुँदो रहेछ। हामीले हाम्रो जिम्मेवारीको अधीनमा रहेर, कानुनको अधीनमा रहेर नेपाली नागरिकहरूको सहजता के कारण के कसरी हुन सक्छ त्यो विषयमा ध्यान पुर्याएर हामी काम गर्छौँ। त्यसरी नै अगाडि बढ्ने सोचिरहेका छौँ।
एउटा बताउनु, म अलि ढिलो आएँ।